वाह, दिलदेखि एकदम एप्रिसिएट गर्न मन लाग्थ्यो क्या। ओहो, म त यसको फ्यानै भएँ। नेपालकै हो गाइस, म साँच्चीकै भन्छु, नेपालकै हो। र म कहिले पनि त्यो मान्छे मभन्दा अगाडि बढ्छ है भनेर कहिले पनि उसलाई मैले खुट्टा तान्नेतिर लागेन कि त्यो कसरी त्यस्तो भयो यार, म पनि कसरी हुने भनेर म सिक्नतिर लागेँ कि सिक्नतिर लागेँ म। त्यसपछि क्लासिकल म्युजिकलाई भास्टमा बुझ्न थालेँ, यता जान थालेँ, उता जान थालेँ, यस्तो यति किसिमको पर्फेक्ट पक्का सुर कसरी बनाउने, त्योतिर ध्यान दिनुहोस्। आफू कसरी राम्रो हुने, अझै योभन्दा कसरी बेटर गरेर देखाउने। तपाईँको कामले तपाईँको नाम हुने हो नि त, होइन? तपाईँको बोलीले, तपाईँको यी सब कुराहरूले नाम हुने होइन, कामले नाम हुने हो है। यो कुरालाई ध्यानमा राखौँ। अझै पनि कसैलाई नराम्रो छैन, होइन, नराम्रो छैन। र अर्को एउटा लास्ट कुरा भन्छु। लास्ट कुरा के भन्छु भन्दाखेरि आजदेखिबाट है, अलरेस फ्यामिलीमा जो द्वन्द्व भइरहेछ, के के भइरहेछ, एउटाले एउटालाई घोचेर बोल्ने ब्रोडमा, अलरेस फ्यामिलीभित्रै कुरा गर्दैछु है, एउटाले एउटालाई घोचेर बोल्ने, अर्कोले अर्कोलाई घोचेर बोल्ने, एउटाले एउटालाई घोचेर स्ट्याटस भन्ने, अर्कोले अर्कोलाई घोचेर स्ट्याटस भन्ने, यो चाहिँ पटक्कै बन्द गरौँ है। लाइभमा आइडलहरूलाई हानि नोक्सानी हुने कुनै पनि किसिमको कुराहरू भयो भने त्यो ब्रोड सिधै क्यान्सल हुनेछ, बर्खास्त हुनेछ र त्यो ब्रोडमा बस्ने सम्पूर्ण जति पनि छ त्यो सबै बर्खास्त हुनेछ। त्यसलाई लाइभबाटै नाम भनेर यो मान्छे चाहिँ अब अलरेस फ्यामिलीबाट ड्यु रेस्पेक्टका साथ हामी उहाँहरूलाई निकालिएका छौँ भनेर म भन्न बाध्य हुन्छु। यति गर्न म बाध्य छु। ब्रोड खोल्नुहोस्, राम्रो कुरा गर्नुहोस्, आइडलहरूको प्रगतिको विषयमा कुरा गर्नुहोस्। आइडल सधैँ राइट हो भन्ने पनि होइन, आइडल माइट बी रङ हुन्छ, धेरै कुरामा हाम्रो कमजोरी सबै छ, तर नम्बर त सबैसँग छ मेरो, मसँग कन्ट्याक्ट सबैले राख्न सक्नुहुन्छ, थाहा छ। जति पनि ब्रोड चलाउनेहरू हुनुहुन्छ सबैसँग मेरो नम्बर छ, सबैले मसँग कुरा गर्नुभएको छ। चित्त दुखाइ केमा छ फोन गरेर भन्नुहोस्। लाइभमा आएर बक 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 बोलेर यो फलानु यस्तो ढिम्कानो यस्तो बोलेर तपाईँको समस्या समाधान हुँदैन। यो भनेको अझै समस्या निम्त्याउने कुरा हो। ब्रोड खोल्नुहोस् त केवल प्रगतिको विषयमा खोल्नुहोस्। म भन्छु है, जस्तै मेरो साथी चोर छ भने, यदि मेरो साथी चोर छ भने यदि म उसँग हिँड्यो भने मलाई पनि मान्छेले चोरै भन्छ क्या, बुझ्नुभयो? अब त्यो ब्रोडमा बसिरहँदाखेरि कसैले आइडलहरूको विषयमा नराम्रो कुरा गर्यो भने त्यसलाई तल झारिहाल्नुहोस्, होइन? त्यसलाई तल झारिहाल्नुहोस्, होइन भने त्यहाँ बसेर सुन्ने मान्छेहरू पनि सही चाहिँ हुँदैन है। सबै ब्लेम चाहिँ सबैलाई लाग्छ क्या। ब्रोड खोल्ने भनेको पोजिटिभ गर्ने विषयमा हो। तपाईँले पोजिटिभ गर्न सक्नुहुन्छ भने ब्याक हट्नुहोस्, पोजिटिभ कुरा गर्न सक्नु हुँदैन भने ब्याक हट्नुहोस्। के बिग्रेको छ र, होइन? ठिकै छ, हामीले चित्त बुझाउन सकेन अरे तपाईँहरूको, ल मानौ तपाईँहरूमा यति मन पनि छैन कि ठिकै छ उहाँहरू दुईजनाको प्रगति होस्, हामी थोरै पछाडि हट्दिउँ न त, निस्वार्थ माया त यो होला नि त, होइन र? कि हामीले भनेकै मान्नुपर्छ, हामीले भनेकै गर्नुपर्छ, किन गर्नु भयो, जसरी भयो नि गराएरै छाड्ने हो, हो कि के हो? यो त अलि पच्ने कुरा त हुँदैन होला है। विथ ड्यु रेस्पेक्ट सबैले खोल्नुहोस्, ब्रोड पाउनुहुन्छ, खोल्नुहोस्, तर पोजिटिभ कुरा मात्रै गर्नुहोस् आजबाट है। योभन्दा अगाडि जेसुकै भयो सबैलाई माफ, सबलाई माफ, सबलाई दिलैबाट माफ। आजबाट यदि कसैले कन्ट्रोभर्सी लिएर आउने कुरा, कसैले नेगेटिभ कुरा, कसैले कसैलाई घोच्ने कुरा, अलरेस फ्यामिलीभित्र है, यो बाहिरको I don't know, I don't care, होइन। बाहिरको जेसुकै होस्, बाहिरकोलाईसँग हाम्रो सरोकार छैन, तर भित्रभित्रको जुन द्वन्द्व छ, कसैले तपाईँलाई घोचेर भनेको छ भने त्यो भिडियो स्क्रिनसट गरेर मलाई पठाउनुहोस् वाट्सएपमा। म त्यही भिडियो यहीँ लाइभमा देखाएर त्यो मान्छेलाई यहीँबाट म निकाल्छु, होइन। आजदेखिबाट कसैले लाइभमा घोचेर स्ट्याटस पनि राख्ने होइन, घोचेर केही पनि भन्ने होइन। घोचेर भन्छ भने यदि नराम्रै गर्नु छ भने अलेसबाट बाहिर निस्केर गर, दुश्मन बनेर गर, भित्र बसेर नगर। दुश्मनी नै हुनु छ भने बाहिर बसेर गर न, होइन। राम्रै सोच्दैन भने बाहिर बसेर गर, अलेसबाट निक्लेर गर। आफूलाई अलरेस भनेर अलरेसलाई किन खेदो खन्नुतिर लाग्ने हो र, होइन र? निक्लेर गर्दा हुन्छ, त्यसपछि दुश्मनी पनि दुश्मन जस्तो हुन्छ, त्यसपछि हामी अर्को हिसाबले लगाउँला। तर भित्र बसेर जुन थालमा खान्छौ त्यही थालमा हग्छु भने जस्तो के हो, त्यो गर्नु चाहिँ भएन है, बहुत गलत हो। तर अझै पनि सबैलाई म विथ ड्यु रेस्पेक्ट सम्मान गर्छु। सबैले गर्नुभएको छ, नगरेको कसैले पनि होइन, सबैले गर्नुभएको छ। यहाँ कोही एक व्यक्तिले मात्रै गरेको पनि होइन के। स्टुडियो बन्यो, एक व्यक्तिको लगानी मात्रै छैन कि यहाँ हजारौँ व्यक्तिको लगानी छ हरेक कुरामा। र कोही एक व्यक्तिले नसोच्दा पनि हुन्छ कि मैले गर्दा भयो, कुनै पनि त्यो चाहे एबिसिडी नसोच्दा पनि हुन्छ। यहाँ हजारौँ माया गर्ने मान्छेहरूको समूहले गरेको चिज हो कि, नत्र यो हुने चिज नै होइन नि त। होला, त्यसको लागि तपाईँहरू सबै एउटा आधार बन्नुभयो, त्यो पनि चाहिन्छ, होइन। I really appreciate that, होइन, तपाईँहरूको। र म आजबाट चाहिँ यही भन्छु, राम्रो कुरा गर्नुहोला ब्रोडमा, एकले अर्कालाई घोचपेच हुने काम नगर्नुहोला। यदि तपाईँलाई कसैले घोचेर बोल्छ भने सिधै त्यो स्क्रिनसट गरेर मलाई पठाउनुहोस्, सिधै मलाई पठाउनुहोस् र म त्यसलाई त जोसुकै होस् म भन्छु। म बरु 100 जनाको एउटा सानो फ्यामिली बनाउँछु, अलरेस फ्यामिली, तर राम्रो बनाउँछु के। मलाई चाहिँदैन यो लाखजनाको समूह चाहिँदैन, जो चाहिँ एकले अर्कोलाई पछार्नतिर लागिरहेको छ, एकले अर्कोलाई गिराउनतिर लागिरहेको, मलाई चाहिँदैन यस्तो फ्यामिली। मलाई 100 जनाको ब्युटिफुल फ्यामिली चाहिएको छ, अथवा 100 जना होस्, 50 जना होस्, जति होस् न, भ्युवर्स घट्यो के हुन्छ र? गीत सुन्न मन छ भने आउनुहोस्, होइन भने आउने मन हुने आउनुहुन्छ, होइन। गीत सुन्नलाई अलरेस फ्यामिलीले सुन्नुपर्छ भन्ने पनि छैन, होइन, सबैले सुनिरहेकै हुन्छ। कुरो यो हो, आजबाट अरू कुरा गर्नुहोस्, ब्रोड खोलेर यस्तो अनैतिकता फैलाउने काम चाहिँ नगर्नुहोला। सबैलाई हात जोडेर बिन्ती छ। सपोर्ट गर्नेलाई सपोर्ट गर्नु दिनु, सपोर्ट गर्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, गर्नु हुँदैन भने पछाडि हट्नुहोस्, घर परिवार सम्हाल्नुहोस्, आफ्नो कामहरू गर्नुहोस्, त्यसमै चित्त बुझाउनुहोस्, राम्रो राम्रो कुरा गर्नुहोस्। केही प्रब्लम छ भने मलाई फोन गरेर भन्नुहोस्, वाट्सएपमै सकाउने कुरा गर्नुहोस्। वाट्सएप यो टिकटक भनेको त्यो अदालत पनि होइन, झगडा सुल्झाउने ठाउँ पनि होइन भनेर मैले उहिलेदेखि भन्दै आएको कुराहरू पनि हो क्या। र मैले कहिले फेसबुक टिकटकमा अदालती कुराहरू पनि कहिले पनि गरेको छुइनँ क्या, तपाईँलाई थाहा छ होला। म धेरै कुराबाट राम्रो हुन सक्थेँ विगतका दिनहरूमा, तर मैले कहिले टिकटकलाई म राम्रो हुनको लागि म यो भन्छु यो भन्छु, बरु म नराम्रै हुन्छु, तर यो कुरा टिकटकमा भन्नु उचित होइन भनेर म पछाडि हटेको हो नि त। तपाईँहरू त्यही गर्नुहुन्छ भने त अब मैले बाध्यतावश तपाईँहरूलाई पनि के गर्ने, बानी यस्तै छ हजुर। राम्रो कुरा पच्छ, नराम्रो कुरा पच्दै पच्दैन, मान्दै मान्दिनँ पहिलेदेखि। होइन भनेपछि होइन, हुँदैन भनेपछि हुँदैनै हो। राम्रो कुरा छ भने म खुट्टा ढोगेर भए पनि गर्छु, मलाई देऊ, म गर्छु भन्छु। यदि नपच्ने कुरा छ भने नाइ कि नाइ नै हो, त्यसपछि हुन्छ त भन्दै भन्दिनँ। यस्तै छ। अब हेर्नुहोस्, अब राम्रो सोच्नुहोस् नराम्रो सोच्नुहोस्, बानी यस्तै छ तपाईँहरूको, आइडलको आइडल मान्नु भएको छ है। नयाँ नयाँ प्लानिङहरू निकाल्नुहोस्, नयाँ नयाँ कामहरू गर्नुहोस्, त्यही हो। अब मैले गेस्टमा बोलाएर पनि हुने त के हो र, त्यही झगडै हुने हो होइन। एउटाले एउटालाई भन्ने, एउटाले एउटालाई भन्ने, त्यो कुना कुनाको कुरा निकाल्ने। अब मैले क्लियर गरिदिएछु कि आजबाट कसैले केही पनि भन्दैन। अब भन्यो भने त अब सिधै अब बाध्य छु, के गर्नु अब, मलाई पनि त अब त्यही हो। हिजै मैले उदाहरण दिइसकेँ, कचार पचार मलाई पनि त मन पर्दैन। सबैले आफ्नो तर्फबाट 100% दिइरहेछ होइन, 100% दिनुहोस्, बिगार्नेतिर नलैजानुहोस्। अहिलेसम्म केही पनि बिग्रिरहेको त छैन। कोसिस गर्ने हो सबैजनाले आफ्नो तर्फबाट राम्रो गर्ने है। राम्रो गर्नुहोस् न यार, यसै तारिफ आइहाल्छ नि होइन र? तपाईँले राम्रो गर्नु न ल, किन यो कन्ट्रोभर्सीको पछाडि आइडलहरूलाई राम्रो हुने किसिमको केही गर्नुहोस्, भन्नुहोस्, तपाईँलाई सबैले राम्रो भनिहाल्छ नि होइन र? यो धेरै रकेट साइन्स केही पनि छैन नि यसमा। अब उसलाई हानि किसिमको हुने किसिमको कुराहरू, कन्ट्रोभर्सीका कुराहरू, एउटाले एउटालाई भन्ने, एउटाले एउटालाई भन्ने, चित्त बुझ्दैन भने वाट्सएपमा कुरा गर्नु न, तपाईँहरूसँग नम्बर छ त। वाट्सएपमा कुरा गर्नुहोस्, झगडा गर्नुहोस्, नत्र भेटेर कुटाकुट पनि गर्नुहोस्। ब्रोडमा आएर भन्नुपर्ने कारण के छ? सधैँभरि ब्रोडै हो कि के हो? आजबाट कसैले पनि भन्दैन, आफआफ्नो आफआफैले गरी खान्छ है। भन्नु मतलब सबले आफआफ्नो गर्छ। युकेले आफ्नो हिसाबले गर्छ, कतारले आफ्नो हिसाबले गर्छ, युएसएले आफ्नो हिसाबले गर्छ, कुवेतले आफ्नो हिसाबले गर्छ। कसको लागि गर्छ? आइडलहरूको लागि गर्छ, राम्रो सोचेर गर्छ। गर्दैन भने पनि it's okay, no problem, त्यसमा पनि मलाई उयो छैन। तर यदि गर्ने हो भने हाम्रो नाम लिएर ब्रोड चल्छ होइन, नाम लिएर चलाउने हो भने राम्रो कुरामा चलाउँ न, नराम्रो किन? यसरी त नयाँ भ्युवर्स त आउने बाटो नै छैन नि, के हेरेर आउने? गीत मात्रै सुनेर आउने हो र? होइन नि त, सबै कुरा मिल्नुपर्छ। गीतै मात्रै गाएर हुने भएको भए त पहिले हुन्थ्यो होला नि त, होइन नि त। एउटा सबै फ्यामिली छ यहाँ, कति सपोर्ट गर्छ। कुनै एउटा नयाँ गिफ्टर आयो भने कति रेस्पेक्ट हुन्छ उसको, कति सम्मान गर्छ, त्यो एउटा छ नि त। हलिडेज फ्यामिलीको पहिचान भनेको यो हो के। धनले गर्न नसक्ने मनले र कर्मले चाहिँ सबैले गरेको छ के, होइन? धन भएकोले 1 लाख दिनु र मन भएकोले नि 1000 दिनुमा केही डिफ्रेन्स छैन, केही पनि डिफ्रेन्स छैन क्या। यसमा सिर्फ भावनाको फरक हो, भावनाको फरक हो। फोटो भिडियो उठाउने उठाइ त रहेको छन्, फोटो भिडियो पनि उठाइरहेको होलान्। अब त्यसको पनि अनुसन्धान हुन्छ, कसले गरेको हो, खोजी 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 अपरेसन हुन्छ त्यसको पनि, होइन? जसले सपोर्टर्सको फोटो भिडियो उठाउँछ त्यसमा खोजी खोजी अपरेसन चाहिँ गर्ने काम चाहिँ म गर्छु है। अनि त्यही हो, जरासम्म पुगेर यो हलिडेज फ्यामिलीलाई, हलिडेज फ्यामिलीभित्र यसरी यो झगडा चाहिँ म चाहिँ सहन सक्दिनँ। बाहिरकोसँग भयो ठिकै थियो, नो प्रब्लम क्या, अरू अरूसँग यताउति भयो it's okay, माने झगडा हुन्छ, उताले पनि बोल्नुभयो उताले पनि बोल्नुभयो, केही छैन, अब भयो ठिकै छ। भित्रभित्रै झगडा आखिर के का लागि भन्ने हुन्छ के? के का लागि गरेछु त मैले यत्रो?
यो फ्यामिली नै यस्तो भाँडभैलो हुने भने होइन र? तपाईँहरू आफै सोच्नु, मेरो ठाउँमा बसेर एकचोटि हेर्नुहोस्, मेरो ठाउँमा बसेर बस्नुहोस्, तपाईँहरू सुसाइड गर्नुहुन्छ। कमजोर मुटु भएको मान्छे सुसाइड गर्छ, साँच्ची भनेको यो कुरा। त्यही भएर सोच्नुहोस् यो विषयमा। मैले यति भन्ने, मैले लास्टमा भन्छु भनेर सोचेको थिएँ, पहिला सबैलाई रमाइलो गराउँछु, त्यसपछि त्यो हुन्छ नि, अब अपरेसन गर्दाखेरि चाहिँ पहिला सुरुमा छाला लाटो बनाउँछ नि त, होइन? त्यही हो, सबैलाई रमाइलो गराएँ, लास्टमा अपरेसन गरेँ। I'm sorry. Okay, thank you so much, सबैलाई धन्यवाद। टेक केयर है। अब जसले नराम्रो भन्छ स्क्रिनसट मलाई पठाइहाल्ने वाट्सएपमा है, पठाइहाल्ने वाट्सएपमा आजबाट है, पहिलाको नपठाउनु होला, पहिलाको म चिनिहाल्छु, सबै मैले हेरेकै छु। आजबाट स्क्रिनसट के छ, भिडियो सिडियो रेकर्ड, फलानुले यस्तो भन्यो है आइडलको विरुद्धमा बोर्ड खोलेर, होइन? अब नाम चिनेकोलाई त म भनिहाल्छु, अब नचिनेको फेक आइडीबाट आएको छ भने त्यसलाई हामीले वास्ता पनि गर्नु हुँदैन, वास्ता पनि गर्नु हुँदैन त्यसलाई, होइन? फेक आइडीबाट भइरहेको छ भने अलियसको नाम राखेर त्यो जसले पनि गर्न सक्छ, त्यसमा नो। तर सुनिरहेको नाम, चिनिरहेको नाम त हामीलाई थाहा छ नि त, त्यहाँबाट चाहिँ चिनिरहेको नामले चिनिरहेको नामलाई चाहिँ गर्नु भएन केही पनि। सबले आफआफ्नो काम गर्ने, आफआफ्नो तर्फबाट आफैले राम्रो गर्नु पर्यो आइडलहरूको लागि, बस। सक्नुहुन्छ भने, सक्नुहुन्न भने जबरजस्ती छैन हजुर, बस यति हो है, बस यही हो। Thank you so much, हजुरहरूले समय दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। I'm sorry, मैले धेरै पनि बोलेँ होला, धेरै बोले त छुइनँ होला, चाहिने चिज नै बोल्या होला, होइन? र हजुरको मन दुखेमा सरी, अब माफ गरिदिनु होला, माफ गरिदिनु भएन भने पनि नो प्रब्लम, केही छैन, होइन? बाँकी कुरा त्यही हो। ओके, चिल गाइज, चिल। अब म धेरै बोल्दिनँ, अब मैले बोल्ने भनेको आजसम्म मात्रै हो। अब भनेको सिधै एक्सन हो। के गर्नु अब, म पनि बाध्य छु है गाइज, के गर्नु, बाध्यताले भरिएको हो, मान्छेमा पर्छु म पनि, सबै कुरा सम्हाल्नै पर्यो है, राम्रो गराउनै पर्यो, के गर्नु त अब। सबै राम्रोसँग मिलेर बसोस्, राम्रोसँग होस् भन्ने त म चाहदिनँ होला र? चाहन्छु नि। राम्रो हुँदैन भने त अब राम्रो हुँदैन भने त केही चिजलाई त पाखा पनि लगाउनुपर्छ, होइन? त म अब त्यो चाहिँ अब मैले मन नलाई नलाई गर्ने चिज हो, सिधै भन्नुपर्दाखेरि। के गीत गाउनु हौ साथीहरू, के गीत गाउनु ल भन्नु त है। बाँकी सबैलाई सम्मान छ है, फेरि कसैलाई मैले एकजनालाई पोइन्ट आउट गरेर भनेकै छुइनँ है, मैले सबैलाई भनेको छु। यो जो जो छ, जो जसले ब्रोड खोलेर यो सब कुरा भइरहेको छ, सबैलाई मैले भनेको छु। यही हो, कोही एकलाई पोइन्ट आउट गरेर भनेकै छुइनँ। यो त्यो नसोच्नु होला फलानुलाई भनेको ढिम्कानुलाई, अब त्यो तपाईँले सोच्नुहुन्छ भने ल अब के गर्नु त, सोच्नुहोस् भनेपछि तपाईँले त्यो आफूलाई मान्नुहुन्छ नि त। सोच्नु हुँदैन भने ठिक छ, सबैलाई पोइन्ट आउट गरेर भनेको, सबैको लागि भनेको, आफूले आफैलाई सोच्दै नसोच्नुहोस्। मलाई भनेको राम्रो गर्नु न, भइहाल्यो नि त, सकियो। राम्रो गरेपछि सकियो के, राम्रो कुरा गरेपछि सकियो।
ब्रोडमा गर्ने होइन, नराम्रो कुरा, झगडा कुरा यताउति पनि हुन्छ, नहुने त होइन, त्यो पनि त भन्नुपर्छ। तर त्यो वाट्सएपमा भन्नुहोस् न, वाट्सएपमा भन्नुहोस्, कहाँ कसलाई के भन्नु पर्यो, ल म भन्छु। त्यसो के भन्नु पर्यो, मैले भनेर हुन्छ भने म भन्छु कसलाई के भन्नुपर्ने, ल भन्नुहोस्, सबैसँग म बोल्छु।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।